सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। यो आजको शिक्षक सेवा आयोगको जुन हिजो मात्रै भर्खरै विज्ञापन गरेको शिक्षक सेवा आयोग जुन 25% बढुवा शिक्षक बढुवाको हामी आज बृहत अन्तर्क्रिया कक्षा तथा नमुना कक्षामा चाहिँ यहाँहरूमा जोडिरहेका छौँ। हामीलाई फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा हेरिरहनुभएका तथा जुम मार्फत हामीसँग जोडिरहनुभएका यहाँहरू सबै साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ। साथीहरू, अब हामी ढिलो नगरिकन आजको सेसनलाई चाहिँ अगाडि बढाउँछौँ र त्यसपछि यो सेसनको अन्तिममा चाहिँ हामीहरू कक्षा के कसरी हुने, के कस्तो शुल्क लाग्ने, कति बजे हुने भन्ने विषयमा चाहिँ अन्तिममा चाहिँ यहाँहरू साथीहरूलाई चाहिँ जानकारी गराउनेछौँ। र अब ढिलो नगरिकन हामीहरू आजको सेसनतर्फ चाहिँ अगाडि बढ्छौँ र आजको सेसनको लागि हाम्रो आदरणीय गुरु पदम राज आचार्य सर यहाँहरूमा जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो कक्षा अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर। सर नमस्कार हजुर।
नमस्ते सर, नमस्ते।
ए हुन्छ, सरले सुरु गरिदिनु होला हजुर।
हस्, धन्यवाद शिव सरलाई। सबै साथीहरूलाई हार्दिक स्वागत छ। म पदम राज आचार्य, म उपसचिव शिक्षा। शिक्षक सेवा आयोगले हिजो मात्र प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको 25% आन्तरिक प्रतियोगितात्मक परीक्षा जुन बढुवाको विज्ञापन गरेको छ, यो जिल्लागत हिसाबले विज्ञापन छ। अब साथीहरूले पक्कै पनि हेरिसक्नु भएको छ। त्यो 25% आन्तरिक प्रतियोगितात्मक परीक्षा, त्यो प्रथम र द्वितीय पत्र को पाठ्यक्रम के के छ, यसको परीक्षाको प्रणालीहरू के के छ भन्ने बारेमा आज अभिमुखीकरण कक्षाको सन्दर्भमा हामी उपस्थित भएका छौँ। म साथीहरू सबै साथीहरूलाई यो प्लेटफर्ममा हार्दिक स्वागत गर्दछु। र तपाईँ हामीलाई छिटै नै यो बढुवा भएर अब जुन हाम्रो वृत्ति विकास गर्ने यो अत्यन्तै महत्त्वपूर्ण जुन अवसर छ, त्यो अवसरलाई उपयोग गर्नका लागि पनि मैले साथीहरूलाई चाहिँ विशेष विशेष अनुरोध गर्छु। त्यो अवसरका लागि पनि मैले साथीहरूलाई अनुरोध गर्छु। यो अत्यन्तै महत्त्वपूर्ण अवसर हो र यहाँहरूलाई थाहा छँदैछ, हाम्रो 75% बढुवा कुर्दा वर्षौँ लाग्छ भन्ने कुरा हजुरहरूलाई थाहा छँदैछ। अहिले पनि 60-63का साथीहरू पनि बढुवा भइ नसक्नु भएको अहिलेको अवस्थामा हामी 68, 69, 69 पछिका सबै विज्ञापनहरू 69, 71तिर, अब 73, यद्यपि 75सम्मका लक्को बढुवाको अवसर भनेको त्यो अत्यन्तै दुर्लभ विषय हो। त्यो भएको हुनाले हामी छिटो बढुवा हुनका लागि यो आन्तरिक प्रतियोगितात्मक परीक्षा नै उत्तम विकल्प हो। र यसमा एउटा विषय के छ भने हामी जसले तयारी गर्छ अब उसले चाहिँ पास गर्ने विषय पनि हो यो आयोग भन्ने चिज। यो 25%को सन्दर्भमा पनि त्यही हो। जसले यो कोर्सलाई अलिकति मिहिनेत गरेर तयारी गर्नुहुन्छ उहाँले सफलता हासिल गर्नुहुन्छ। र त्यो अवस्था देखिएको छ। जुन 71, 73का साथीहरू अघिल्लोचोटिको विज्ञापनमा धेरै धेरै चाहिँ तिनी साथीहरूले लिड गर्नुभएको धेरै सङ्ख्यात्मक हिसाबले पनि पछिकै साथीहरू बढुवा हुनुभएको अवस्था विद्यमान छ। अब अहिले 75 सालमा जुन आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट थाहै हुनुभएका जो साथीहरू हुनुहुन्छ, तपाईँहरू पनि अहिले यो बढुवाको चाहिँ उम्मेदवार हुन सक्ने अवस्था छ। त्यो भएको हुनाले 76कोले पाइँदैन, 75 सालसम्म नियुक्ति भएका सबै अहिलेको आयोगमा चाहिँ हामी 25%मा दिन पाउँछौँ र नेक्स्ट इयरदेखि अर्को वर्षदेखि 76 सालका साथीहरूको लागि प्रवेश हुन्छ। त्यसैले यो आयोग भन्ने चिज अब अहिलेको अहिले भन्दाको भन्दै पढेर पास हुने विषय पनि होइन। त्यसैले साथीहरूलाई अलिकति राम्रोसँग तयारी गरेर यो अवसरलाई उपयोग गरिदिनु हुनका लागि अनुरोध गर्छु। हामी अहिले सुरुमै चाहिँ अब बेलैमा चाहिँ हामी जुन 8-10 वर्षभित्रमै हामी सेवामा प्रवेश गरेको 10 वर्षभित्रमै हामी द्वितीय श्रेणीमा बढुवा हुन सक्यौँ भने प्रथम पत्रमा बढुवाको एउटा अवसर पनि खुल्छ। हामी फाइल बढुवाबाटै प्रथम पत्र प्रथम श्रेणीमा जान सक्ने, अब लिखितबाट जान सक्ने कुरा त त्यो भइहाल्यो, फाइलबाट जाने अवसर चाहिँ आउँछ। त्यो हिसाबले हेर्न पर्यो।
अब यो हिसाबले चाहिँ हेरौँ। अब त्यो हिसाबले पनि तपाईँ हामीले यसलाई चाहिँ हेरौँ। अब यो जुन परीक्षाको कन्टेस्टबाट हेर्दा हामी आजको कक्षामा खास गरी हामी पाठ्यक्रम के छ, तयारी गर्दा के के कुराहरूमा ध्यान दिने भन्ने कुरामा जोड चाहिँ दिन्छौँ। अब थोरै साथीहरूलाई हजुरहरू अनुभवी हुनुहुन्छ, किन भन्दा शिक्षण पेसामा लामो समय चाहिँ काम गर्नुभएको छ, अनुभवी हुनुहुन्छ। यहाँहरूलाई आयोगका प्रतियोगितात्मक परीक्षा फेस गरेर यहाँहरू थाहै हुनुभएको अवस्था भएको हुनाले अब यो अलिकति अहिलेको कोर्सको प्याटर्नभित्र छिर्ने र त्यो लेखनको अभ्यास किन भन्दा हामीले विगतमा जुन खुला प्रतियोगितात्मक परीक्षामा दिएको जुन परीक्षा थियो त्यो परीक्षामा भन्दा सेकेन्ड पेपरका पाठहरू यहाँ अलिकति फरक चाहिँ छन्। हामी विषयगत परीक्षा दिएर आयौँ। अब अहिले यसमा चाहिँ जनरल खालको परीक्षा छ, सबैलाई एउटै खालको विषय चाहिँ छ। त्यो भएको हुनाले यसलाई अलिकति ध्यान दिनका लागि मैले अनुरोध गरेँ। यो सामग्रीहरू किताबहरू निस्केको छ। अब विगत वर्षमा गत दुई पटक यो मैले यो तेस्रोचोटि हो, यो अहिलेको संस्करण यो तेस्रो संस्करणको रूपमा चाहिँ छ। अहिलेको नयाँ कोर्स आएपछि बढुवाको पाठमा धेरै साथीहरूले रुचाइदिनु भएको छ। रुचाइदिनु भएकोमा म साथीहरूलाई विशेष विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। अब अहिलेको यो लेटेस्ट भर्सन, यो लेटेस्ट भर्सनको किताब 1-2 दिनमा सम्भवतः पर्सि 3 या 4 गतेसम्ममा बजारमा आउँछ। यो फेरि टोटल्ली अपडेटेड छ। अहिलेका 16 योजना, अहिलेको आवधिक योजना, 16 योजनादेखि लिएर विद्यालय शिक्षा क्षेत्र योजना सम्मका जुन अध्यावधिक विषयहरू अहिले यो सामग्रीमा राखिएको छ। त्यो हिसाबले पनि बजारमा पुरानो किताब पनि हुन सक्लान्, तर 1-2 दिन वेट गरेर भए पनि यो अहिलेको लेटेस्ट भर्सन लिनका लागि मैले साथीहरूलाई अनुरोध गर्छु। सम्भवतः बढुवामा सामग्री बजारमा कम कम नै छन्। त्यो भएको हुनाले पनि यो सामग्रीलाई धेरै साथीहरूले रुचाइदिनु भएको अवस्था पनि छ। यो प्राथमिक तहको भयो। यो सामग्री के छ भने तहगत हिसाबले एउटा एउटा छ है। यहाँ प्राथमिक प्रथमको छुट्टै, प्राथमिक द्वितीयको छुट्टै भन्ने छैन। किन भन्दा प्रथम श्रेणीका लागि एक दुईवटा कन्टेन्ट थप छन्, ती एक दुईवटा कन्टेन्ट प्रथम श्रेणीका लागि भनेर त्यहाँ जनाएर राखिएको छ। अब जुन द्वितीय पत्र दिने सरहरूले, साथीहरूले जुन प्रथम पत्रका लागि आवश्यक पर्ने कन्टेन्ट नपढ्ने धेरै छैन, एक दुईवटा कन्टेन्ट मात्रै प्लस हो, त्यो हिसाबले हेर्नु होला। यो प्राथमिक तहको छ। यो तिनटै किताब चाहिँ सम्भवतः 4 गतेभित्रमा, 4 गतेसम्ममा प्रेसबाट बजारमा आउँछ। 5-6 गतेतिर त हामी बाहिर, उपत्यका बाहिर पनि यसलाई प्राप्त गर्न सक्छौँ। यो प्राथमिक तहको भयो। अब यो निम्न माध्यमिक तहको भयो, निम्न माध्यमिक तहको, र अर्को चाहिँ माध्यमिक तहको भयो, माध्यमिक भयो। यो तिन तहका अलग अलग छन्। मैले हजुरहरूलाई के अनुरोध गरेँ भने यहाँहरूले अल्छी गरेर त्यो साना फुच्चा फुच्ची गाइड, गेस, प्रश्नोत्तर सेट यतातिर नलागिदिनु होला। किन भन्दा पहिलो कुरा कन्टेन्ट पढ्नुपर्छ। मैले विगत वर्षका क्वेसनहरूको प्याटर्न हेर्दा यो सामग्रीबाटै क्वेसनहरू परेको छ। अब्जेक्टिभ क्वेसनदेखि लिएर सब्जेक्टिभ क्वेसनकै पार्ट प्याटर्नमा पनि यहाँबाट क्वेसनहरू परेको छ। हामीले कन्टेन्ट, सब्जेक्टिभको कन्टेस्टमा कन्टेन्ट राम्रोसँग नबुझिकन हामी लेख्न सक्दैनौँ। किन भन्दा यो आफ्नो भाषामा लेख्ने पाटो चाहिँ रहन्छ र अब्जेक्टिभलाई एकदम धरेलो मसिनो हिसाबले लेख्नुपर्छ। यो दुईटा नेचरको विषयवस्तुहरू एउटै पाठ्यक्रममा आधारित भएको हुँदा हामी दुइटै प्याटर्नबाट हामी तयारी गर्नुपर्छ। यो विषयगत कुरा एकदमै लेख्ने अभ्यास चाहिँ हामी गर्नुपर्छ, किनभने हामीसँग टाइम प्रशस्त हुन्छ। किन भन्दा 60 नम्बरको विषयगत पाठ लेख्ने हो, त्यसको लागि एउटा 10 नम्बरको क्वेसनका लागि हामी 22-23 मिनटको समय पाउँछौँ। जुन खुला प्रतियोगितात्मक परीक्षामा 18 मिनटको समय पाइन्थ्यो, अहिले 22-23 मिनट पाउँछौँ। अब हामी निजामतीतिर यता प्राविधिक सहायकतातिर दिन जम्मा 13 मिनटको समय पाइन्छ 10 नम्बर क्वेसन गर्नलाई। यहाँ हामी 22-23 मिनटको समय पाइने भएको हुनाले हामी प्रशस्त लेख्नका लागि प्रशस्त हामीलाई चाहिँ जुन अवसर चाहिँ हुन्छ। त्यो भएको हुनाले हजुरहरूले यो विषयगत पाठलाई पनि सँगसँगै त्यो लेखन सिपको अभ्यास चाहिँ गराइदिनु होला। त्यहाँ नमुना प्रश्नहरू एउटा छुट्टै एकाइमा गएर धेरै नै त्यो हरेक पाठसँग रिलेटेड नमुना क्वेसनहरू राखिदिएको छ। त्यही प्याटर्नबाट हजुरहरूले चाहिँ तयारी गर्नुभयो भने धेरै सजिलो चाहिँ हुन्छ। त्यो भएको हुनाले किताबबाटै पढ्नका लागि अनुरोध गर्छु है। प्रश्नोत्तर सेट अथवा साना किताबहरूबाट भन्दा यो किताबबाटै पढ्नका लागि मैले अनुरोध चाहिँ गर्छु। मैले साथीहरूलाई त्यो पनि अनुरोध छ। पहिला आएका प्रश्नहरू पनि छ सर, माविको पनि छ, किताब छ। यो माविको किताब भयो, यो माविको भयो, यो निम्न माध्यमिक तहको भयो, यो प्राथमिक तहको भयो। यो तिनटै लेटेस्ट किताब है। लेटेस्ट लिनका लागि मैले सरहरूलाई अनुरोध गरेँ। लेटेस्ट भनेको यो 2-3 दिन, 3-4 दिनपछि मात्र बजारमा आउँछ है, मात्र बजारमा आउँछ। मैले त्यो कुरा हजुरहरूलाई अनुरोध चाहिँ गरेँ। अब यसले यहाँ यथेष्ट सामग्रीहरू राखिएको छ। यद्यपि अब हजुरहरूले योभन्दा थप सामग्रीहरू अनलाइन मार्फत अथवा चाहिँ हाम्रा डिजिटल प्लेटफर्म मार्फत हामीलाई आवश्यक पर्यो भने हामी डाउनलोड गर्न, हेर्न, थप सामग्रीहरू हेर्न पनि सकिन्छ। त्यसैले यो सामग्रीलाई अलिकति बढी बेस मानेर हेर्नका लागि मैले अनुरोध चाहिँ गरेँ। मैले त्यो चाहिँ अनुरोध गरेँ। अब यति कुराहरू गर्दै हामी कन्टेन्टको पार्टमा चाहिँ हामी अगाडि बढ्छौँ। त्यो हिसाबले चाहिँ हामी चाहिँ हेरौँ। अब हामीले खास गरेर ध्यान दिनुपर्ने कुराहरू के के हुन् त, के के कुराहरूमा ध्यान दिने, यो कुरा हेरौँ है। अब खास गरी यो आयोग भन्ने कुरा म दृढतापूर्वक नाम निकालिने हो भनेर चाहिँ हजुरहरू कसिनु भयो भने सम्भव छ। फेरि त्यो भएर चाहिँ अत्यन्तै कसिदिनु होला, कसिनु होला। किन भन्दा झपाझप भर्खरकै अहिलेकै जेनेरेसनले चाहिँ नाम निकाल्ने गर्नुभएको छ। जसको लेख्ने पढ्ने अभ्यास छ उहाँले नाम निकाल्नु भएको छ। यो फेरि जान्ने छु भनेर हुँदो रहेछ, तयारी गर्नुपर्ने छ। यो प्याटर्नबाट तयारी गर्नुपर्ने रहेछ। त्यो हिसाबले हेरौँ। सिकाइको लागि अलिकति तयार हुने कुराहरू भयो। यो पाठ्यक्रम अनुसारका सामग्रीहरूको कुराहरू भइहाल्यो र विषयवस्तुको प्रकृति अनुसार तयारी गर्नुहोस्। यो वस्तुगत र विषयगतको पाठमा अब अहिले शिक्षक सेवा आयोगले खुलाको र बढुवाको जुन अब्जेक्टिभ क्वेसनको पार्टमा अलिअलि फरक छ। खुलामा टोटल्ली घुमाउने खालको मात्रै छ। अब बढुवामा चाहिँ अलिअलि ज्ञान तहका क्वेसनहरू पनि सोध्ने चाहिँ गरेको छ। ज्ञान तहका क्वेसनहरू पनि सोध्ने गरेको छ। त्यो भएको हुनाले अब वस्तुगतलाई एकदम मसिनो हिसाबले कुन कुरा आउँछ त्यो कुरालाई अलिकति ख्याल गरेर यहाँले तयारी गरिदिनु होला र विषयगतको अभ्यास चाहिँ गर्नुहोला। यो लेख्ने अभ्यास है हाम्रो चाहिँ खास गरी के हुँदो रहेछ भने हामी बोल्न बोल्छौँ, भन्छौँ, जानेका छौँ, जान्न पनि जानेका छौँ। यहाँ खासै त्यस्तो अपरिचित विषयहरू पनि छैन, तर लेख्ने अभ्यास नहुँदा त्यही सामान्य परिचय, एउटा मैले सिम्पल इक्जाम्पल भने पाठ्यक्रमको परिचय दिनुहोस् भन्यो भने पनि अब हामीले पाउने 4 मिनटको समयभित्र जो 2 नम्बरको लागि अब हामीलाई झन्डै झन्डै 4 मिनटको समय हामीले पाउँछौँ र त्यो 4 मिनटमा ठ्याक्क म्यानेज हुने गरेर सठिक कुरा कसरी लेख्ने भन्ने कुरा त्यो अलिकति गाह्रो चाहिँ हुँदो रहेछ। त्यो भन्दा हामी पढ्ने बानी परेकालाई त्यो लेख्ने कुरामा त्यो अलिकति गाह्रो हुँदो रहेछ। त्यसैले त्यो लेख्ने अभ्यास गऱ्यौँ भने फेरि यो फटाफट खुल्छ। त्यो कुरालाई अलिकति ख्याल चाहिँ गरौँ। अब वस्तुगतमा एकदमै मिहिन तरिकाले लाग्नुपर्छ, मिहिन तरिकाले लाग्नुपर्छ। बरु वस्तुगतको कन्टेक्स्टबाट, के अरे विषयगतको कन्टेक्स्टबाट हामीले अलिकति मेजर एरियाहरू छान्न पनि सकिन्छ, छान्न पनि सकिन्छ। मैले हजुरहरूलाई त्यो पनि अनुरोध गरेँ। यसरी चाहिँ बुझ्नु पर्यो। अब त्यसरी चाहिँ बुझौँ। अब त्यसरी चाहिँ हजुरहरूले तयारी गरिदिनका लागि पनि मैले विशुद्ध अनुरोध चाहिँ गर्छु। अब यहाँ अरू धेरै कुराहरू होइन, यहाँ अलिकति पुराना प्रश्नहरूलाई पनि हेर्नु होला, विषयगत क्वेसनहरू कसरी कसरी सोध्छ त्यो कुरालाई पनि अलिकति ख्याल गरिदिनुहोस्। अब हजुरहरूसँग साथीहरू त भइहाल्नुहुन्छ, साथीहरू भइहाल्ने भएको हुनाले कम्तीमा 2 जना 3 जना साथीहरूको एउटा टिम मिलाएर तयारी गर्नु होला है। यद्यपि जुनसुकै तहको भए पनि केही फरक पर्दैन, विषयहरू उनी उनी हुन्। अलिकति सल्लाह गर्ने, तयारी गर्ने, सल्लाह गर्ने, त्यसलाई इन्टरेक्सन गर्ने, यसो अनुभवहरूको सेयरिङ चाहिँ गर्ने, यो काम गऱ्यौँ भने अब अलिकति राम्रो पनि हुन्छ। त्यो विषयवस्तु एकपटक राम्ररी नपढी नबुझी त्यो विषयवस्तुसँग सम्बन्धित प्रश्नोत्तरतिर ध्यान नजानु होला। हामी खालि क्वेसनका सेटहरू खोज्छौँ, त्यतातिर जान्छौँ, त्यता चाहिँ नगइदिनु होला।
नगइदिनु होला। पहिला कन्टेन्ट मजाले पढ्नुहोस् अनि अभ्यास चाहिँ गरिदिनु होला। मैले त्यो पनि हजुरहरूलाई विशेष विशेष अनुरोध गरेँ। अब हामीसँग यो परीक्षाको समय कति छ भन्ने कुरामा हजुरहरू विज्ञ हुनुहुन्छ, तथापि आज अभिमुखीकरण कक्षा भएको हुनाले मैले यी विषयहरूको बारेमा हजुरहरूलाई जानकारी गराउनै पर्छ, होइन, जानकारी गराउनै पर्छ। अब यसमा हाम्रो लिखित परीक्षा हुने कुराहरू छ जुन 3 घन्टाको हुन्छ। 3 घन्टाको लिखित परीक्षा छ जसमा 100 पूर्णाङ्क हुँदो रहेछ। अब उत्तराङ्क 40 हुन्छ। उत्तराङ्क 40 भए पनि अब शिक्षक सेवा आयोगको एउटा नर्म्स छ, त्यो नर्म्सभित्र पसेर लिखित परीक्षाबाट जुन अन्तर्वार्ताका लागि सिफारिस हुन्छ भनेको 1 देखि 5 वटासम्म पदहरूको विज्ञापन छ भने त्यसमा थप 2 जना, थप 2 जना, थप 2 जना, अनि त्यहाँभन्दा बढी छ भने 6 देखि 10 जनासम्म छ भने थप 3 जना, थप 3 जना, त्यसरी चाहिँ थप सङ्ख्याको नाम निस्कने कुरा त्यो मेरिटबाट निस्कने कुरा हो। 40वटा वस्तुगत प्रश्नहरू आउँछन् अनि 60 नम्बरको विषयगत प्रश्नहरू आउँछ। हाम्रो अन्तर्वार्ताका लागि 15 अङ्क छ र अनुभव बापत 10 अङ्क, जुन वार्षिक 1 अङ्कका दरले अनुभवको अङ्क दिइन्छ, जुन लिखित परीक्षा पास गरिसकेपछि अन्तर्वार्तामा जाने बेला दिने अङ्क हो, दिने अङ्क। त्यो हिसाबले पनि यसलाई चाहिँ हेर्नुहोस्। हामीलाई डिभिजनका अङ्कहरू अरू अङ्कहरू चाहिँ हुँदैनन्, त्यो हिसाबले हेरौँ। अब हजुरहरूको यो के के छन् विषयवस्तुहरू, वस्तुगत प्रश्न कति आउँछन्, यो विषयगत प्रश्न कति आउँछन् भन्ने कुरा यो पाठ्यक्रममा प्रष्ट लेखिदिएको छ। कुन एकाइबाट कतिवटा वस्तुगत प्रश्नहरू अनि कतिवटा विषयगत प्रश्नहरू आउँछन्, सोधिन्छ भन्ने कुरा पाठ्यक्रममा प्रष्ट लेखिदिएको छ, प्रष्ट लेखिदिएको छ। त्यो भएको हुनाले त्यही हिसाबले हजुरहरूले तयारी गर्नुहोला। जस्तो हामीसँग जम्मा 13वटा एकाइहरू छन्, 13वटा एकाइहरू छन्। एकाइ कतिवटा छन्? 13वटा एकाइहरू छन्। है, 13वटा एकाइहरू छन्। त्यो 13वटा एकाइहरूबाट हामीलाई 40वटा जुन वस्तुगत प्रश्नहरू, वस्तुगत बहुवैकल्पिक प्रश्नहरू र मात्र 6वटा विषयगत प्रश्न आउँछन्। ती 6वटा विषयगत प्रश्नहरू 10-10 अङ्कभारका हुन्छन्। त्यो भएर 10 अङ्कभारको क्वेसन हामीलाई 2टादेखि 3टा खण्ड, नर्मली 3टा खण्डसम्ममा सोधिन्छ। त्यो अलिकति आफ्नो आफ्नो पाराले लेख्ने गरी है, किन 3टा खण्डमा 2टा त अलिअलि घोकेर लेख्ने खालको आउन सक्ला कतिपय खण्ड, कतिपय चाहिँ आफ्नो ढङ्गले आफ्नो भाषामा आफ्नो व्यवहारिक प्रयोगमा चाहिँ ढालेर लेख्न पर्ने खालका विषयगत प्रश्नहरू सोध्ने पनि प्रचलन चाहिँ व्यापक हुन्छ। त्यो भएको हुनाले त्यसको लागि त कन्टेन्ट नपढिकन फेरि त्यता लाग्न पनि सकिएन है, त्यता लाग्न पनि सकिएन। त्यसरी चाहिँ तपाईँले यसलाई चाहिँ हेर्नुहोस्। अब त्यो भएको हुनाले यसलाई यसरी चाहिँ अभ्यास गरिदिनु होला। जस्तो हाम्रो नेपाल के अरे एकाइ 1मा नेपालको राष्ट्रिय शिक्षा प्रणालीको कुराहरू गरिएको छ, 2ले संवैधानिक र कानुनी व्यवस्था छ शिक्षाको, र 3 विद्यालय समुदाय सम्बन्ध भनेपछि एकाइ 1, 2 र 3, त्यो एकाइ 1, 2, 3लाई अब बाट हामीसँगलाई एउटा क्लस्टरभित्र राखेको छ, जसबाट 10वटा वस्तुगत प्रश्नहरू र एउटा विषयगत प्रश्न आउँछ युनिट 1, 2 र 3बाट। त्यो भएर 20 अङ्क 1, 1, 2, 3ले खाँदो रहेछ। त्यसपछिका सबै एकाइहरू भनेको दुई दुईटाको क्लस्टरमा छ। अब जस्तो हामी 13 एकाइसँग जाँदा अब पहिलो 3टा एउटा क्लस्टरभित्र पर्यो, त्यसपछि दुई दुईटा 4 5 6, 4 5 को एउटा, 6 7 को अर्को, अब 8 9 को अर्को, अनि 10 11 को अर्को र 11 र 12 13 को अर्को। यो क्लस्टरबाट 6वटा अब्जेक्टिभ क्वेसन हरेकबाट, हरेक क्लस्टरबाट र एउटा विषयगत प्रश्नको हिसाबले हामीसँग प्रश्नहरू सोधिन्छन्। भनेपछि एकाइहरू के के रहेछन्? जस्तो नेपालको राष्ट्रिय शिक्षा प्रणालीको कुरा छ, शिक्षा सम्बन्धी संवैधानिक तथा कानुनी व्यवस्थाको कुरा, विद्यालय समुदाय सम्बन्धको कुरा, शैक्षिक योजना तथा व्यवस्थापनको कुरा छ, शैक्षिक योजना तथा व्यवस्थापन, बाल मनोविज्ञान तथा सिकाइ, पाठ्यक्रम तथा पाठ्य सामग्री, शिक्षामा नवीनतम चिन्तन, अनि एकाइ 9ले शिक्षाका समसामयिक मुद्दाहरूको बारेमा एकाइ 9ले लेखेको छ। एकाइ 10ले शिक्षक व्यवस्थापन तथा पेसागत विकासको कुराहरू छ। अब एकाइ 11ले शैक्षणिक प्रक्रियाको कुराहरू गर्छ। एकाइ 12मा परीक्षा तथा मूल्याङ्कनका विषयहरू छन् र एकाइ 13 अनुसन्धान तथा विकास, गरेर यो 13वटा एकाइमा यो हाम्रो कोर्सलाई चाहिँ विभाजन गरेको छ। यही अनुसार चाहिँ विशिष्टीकरण तालिका चाहिँ छ। अब यो पाठ्यक्रम संशोधनका कुराहरू यो बुझिहाल्नुभयो। अब खासै संशोधनका कुराहरू रहने कुरा भएन, अहिले जे छ त्यही एक्जिस्टिङ अवस्थामा जाने कुरा भयो। अब यो एकाइ एकमा के छ, यो अलिकति तह र श्रेणीगत हिसाबले फरक छ है। हजुरहरूले, मैले यहाँ कमनमा एउटा पाठहरू लेखेको छु। अब हजुरहरूले आफ्नो तह र श्रेणीको करिकुलम हेर्नुहोला है, करिकुलम हेर्नुहोला। मैले यहाँ कमनली के के विषयवस्तुहरू छन् भनेर दिएँ। यी विषयहरू कतिमा होलान् नहोलान्, त्यो फाटको पाठ चाहिँ अब त्यो खालको पाठ भएको हुनाले अब यसलाई मैले सरसर्ती के के विषयवस्तु रहेछन् भनेर चाहिँ मैले थोरै जनाउन खोजेँ। जस्तो एकाइ एकमा नेपालको राष्ट्रिय शिक्षा प्रणालीमा सङ्घ प्रदेश र स्थानीय तहको शैक्षिक सङ्गठनको संरचना र कार्यहरू छ। यो भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, त्यस अन्तर्गतका निकायहरू, यो खास गरी विद्यालय तहको शैक्षिक सङ्गठनको कुरा हामीले पढ्ने हो है। त्यो कुरा प्रदेशका शैक्षिक निकायहरू, अनि त्यसपछि स्थानीय तहको शिक्षा शाखा अथवा महाशाखा, अब यिनीहरूका चाहिँ शैक्षिक संरचना र कार्यहरूका कुराहरू हामी यसमा हेर्छौँ। शिक्षक सेवा आयोगका कामहरू हेर्छौँ। जुन शिक्षक सेवाका कामहरू हामीले अब शिक्षक सेवा नियमावलीमा पनि पढेका हुन्छौँ, तिनै कामहरूलाई यहाँ लेख्ने हो। त्यो कतिपय चाहिँ हेडिङ मात्रै छन्। अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूपको कुरा, यो कुराहरू अर्को एकाइमा पनि, पाठ्यक्रमको एकाइमा पनि जुधेको छ। र स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन मातृभाषा सहित यो 2076 का कुराहरू छन्। यो एकदम महत्त्वपूर्ण पाठहरू छ। शिक्षाका राष्ट्रिय उद्देश्य र तहगत सक्षमताहरू छन्। विभिन्न आयोगका प्रतिवेदनहरू छन्। त्यो आयोगका प्रतिवेदनहरूमा विद्यालय शिक्षासँग सम्बन्धित कुराहरू मात्रै हेर्छौँ। जस्तो हामीलाई क्वेसन सोद्धा कस्तो आइदिन्छ भने अलिकति व्यवहारिक पाठ, जस्तो राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 माध्यमिक शिक्षा विकासका लागि दिएका सुझावहरू उल्लेख गर्दै ती सुझावहरूको कार्यान्वयन स्थितिको समीक्षा गर्नुहोस् भनिदिन सक्छ हामीलाई। ती सुझावहरूको कार्यान्वयन स्थिति कस्तो छ, त्यो कार्यान्वयन स्थितिको समीक्षा गर्नुहोस् भनेर हामीलाई त्यो ट्र्याकबाट अलिकति क्वेसन सोधिदिन सक्छ। अब यहाँ अलिकति बढी 49 सालको प्रतिवेदन अलिक बढी महत्त्वपूर्ण हुन्छ। राशि भएर 49 सालको प्रतिवेदन अलिक बढी महत्त्वपूर्ण चाहिँ हुन्छ। त्यो भएर अलिकति महत्त्वपूर्ण एरियालाई पनि हजुरहरूले छुट्याउनु पर्यो। चालु आवधिक योजनाका कुराहरू छन्। अहिले अब चालु आवधिक योजना भनेको 16 योजनाको कुरा जान्न पर्यो। हामीलाई गत वर्षसम्मको किताबमा हामी 15 योजनाको कुरा पढ्थ्यौँ। अब 15 योजना सकियो। अब यो साउनदेखि 16 योजना लागू भएको छ। 16 आवधिक योजनामा शिक्षाका कुरा के छन्? चालु आर्थिक वर्ष जुन 81-82 छ त्यसमा नेपाल सरकारको नीति र कार्यक्रममा शिक्षाका कुराहरू के छन्, ती कुराहरू हेरिन्छ। अनि शिक्षा क्षेत्रका परियोजना र कार्यक्रमहरूको कुराहरू छ। र यसले सबैका लागि शिक्षा, राष्ट्रिय कार्ययोजना, विद्यालय क्षेत्र सुधार कार्यक्रम, विद्यालय क्षेत्र विकास योजना, दिवा खाजा कार्यक्रम भनेको छ। अब यसमा अलिकति विषय के छ भने साथीहरू, यो विद्यालय शिक्षा क्षेत्र योजना जुन अहिले कार्यान्वयनमा आएको छ त्यो चाहिँ यहाँ कोर्समा राखेको छैन, तर हामीले पढ्नुपर्छ। विद्यालय शिक्षा क्षेत्र योजना जुन अघिल्लो आर्थिक वर्षदेखि त्यसलाई कार्यान्वयनमा आएको छ, त्यो विद्यालय शिक्षा क्षेत्र योजना जुन 79-80 त्योदेखि जुन अहिले कार्यान्वयनमा आएको छ, त्यो योजनाको बारेमा पनि हामीले चाहिँ पढ्नु चाहिँ पर्छ। त्यो अपडेटेड कुराहरू भएको हुनाले त्यो कुराहरू पढ्नुपर्छ। एकाएकमा नर्मली यति छ, तर अब माध्यमिक तहको द्वितीय पत्र अथवा प्रथम पत्रका लागि थप केही विषयहरू पनि छन्, ती कुराहरू चाहिँ हामी त्यतिबेला हेरौँला। यो एकाइ दुईले संवैधानिक तथा कानुनी व्यवस्थाका कुरा छन्। एकाइ एक हिसाबले एकाइ एक पनि लामै छ। एकाइ दुईमा यो शिक्षा सम्बन्धी संवैधानिक र कानुनी व्यवस्थाका कुराहरू छन्। जस्तो नेपालको संविधानमा मौलिक हक, राज्यका नीति, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र राज्यको संरचनाको कुराहरू यो 2.1 ले चाहिँ भनेको छ। अब हामीलाई यस्ता कस्तो आइदिन्छ भने अब्जेक्टिभमा त केही छैन, तर हामीलाई क्वेसन कस्तो आउँछ भने जस्तो शिक्षा सम्बन्धी हक के छ अथवा शिक्षा सम्बन्धी व्यवस्थाको कानुन अवस्थाको समीक्षा गर्नुहोस् भनेर सोधिन सक्छ। जुन नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी व्यवस्थाको कानुन अवस्थाको समीक्षा गर्नुहोस् भनेर हामीलाई अलिकति घुमाउने हिसाबले पहिला त्यसको लागि पहिला संविधानमा के छ भन्ने त जान्न पर्यो। शिक्षा सम्बन्धी व्यवस्थाहरू संविधानमा के छ, त्यो धारा 31 मा के छ, अब महिलाको हकमा के छ, बालबालिकाको हकमा के छ, दलितको हकमा के छ, त्यस्तै राज्यका नीतिहरूमा के छ, शिक्षाको कुराहरू अनुसूचीमा के छ भन्ने कुरा त्यो एक्जिस्टिङ कुरा हो। त्यसको कानुन अवस्था स्थितिको चाहिँ समीक्षा गर्ने हिसाबले हामीलाई अलिकति व्यवहारिक क्वेसनहरू सोधिने भावनाले हामीले यसलाई सोझो भन्दा पनि अलिक व्यवहारिक हिसाबले पढ्नुपर्छ। जस्तो शिक्षा ऐन भनिहालिसकेपछि शिक्षा ऐनको कुरा सोझो सोध्दैन। शिक्षा ऐन सातौँ संशोधन, आठौँ संशोधनका विशेषता के भनेर त्यता बढाइदिन्छ। विशेषता के हुन् भन्छ सातौँ आठौँ ऐन मात्रै पढेर भएन, त्यसको सातौँका विशेषता के, आठौँका विशेषता के, विद्यालय व्यवस्थापन समितिको भूमिका कस्तो छ, यसलाई प्रभावकारी बनाउन के गर्ने भनेर त्यसरी सोध्छ। ऐनको कुरा एउटा काम होला, त्यसको चाहिँ भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने हिसाबले तपाईँ हामीलाई क्वेसनहरू सोध्न सक्ने भएको हुनाले हामी त्यता अलिकति ख्याल चाहिँ गर्नु पऱ्यो। अनि शिक्षक सेवा नियमावलीको कुराहरू छ, शिक्षा नियमावलीको यसमा मेजर अब अब्जेक्टिभलाई त सबै हेर्नु पऱ्यो, सब्जेक्टिभलाई हामी 8-10 वटा क्वेसन बनाएर हेऱ्यौँ भने शिक्षा ऐन, शिक्षा नियमावली, शिक्षक सेवा नियमावलीतिरबाट पुग्छ है। अब यो हिसाबले चाहिँ तपाईँहरूले बुझौँ। अनि प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदका कुराहरू छन्, अब परिषदका कुराहरू छन्, त्यो हिसाबले चाहिँ बुझौँ। अनि के अरे अनिवार्य स्थानीय प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद ऐनका कुराहरू छन्, त्यसको कुराहरू बुझ्नु पर्यो। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुरा छ, जुन शिक्षासँग सम्बन्धित कुराहरू मात्रै छन्, शिक्षासँग सम्बन्धित कुराहरू मात्रै छन्, हामी त्यो हिसाबले हेर्छौँ। अनि जुन स्थानीय सरकार सञ्चालन ऐनका यसमा चाहिँ हामी वडा समितिका कामहरू हेर्छौँ है, के अरे वडा समितिका कुराहरू गर्छौँ, अनि वडा समितिका सम्मका कामहरू हेरिदिनुपर्छ यसमा। त्यो मात्रै भएन, हामीलाई चाहिँ कस्तो सोधिदिन्छ भने 23वटा काम छन्, त्यसलाई क्लस्टर गर भनिदिन्छ, त्यसलाई क्लस्टर गर, त्यसमा के समस्याहरू होलान् है, त्यो हिसाबले हामीलाई क्वेसन छ। त्यो भएर 23वटा काम मात्रै पढेर भएन, त्यो कामहरूलाई 5वटा 6वटा 7वटा क्लस्टरमा बाँड भनिदिन्छ, अनि क्लस्टरमा बाँडेर हेर्नु पऱ्यो। त्यो खालको हामीलाई व्यवहारिक स्किल पनि चाहियो, स्किल पनि चाहियो। त्यसको लागि सर्वप्रथम कन्टेन्ट चाहिँ बुझ्न जरुरत छ, त्यसरी चाहिँ यसलाई हेर्नु होला। अब अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को विषयहरू छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2077। अब हामीलाई सोधिन्छ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075, यसका विशेषता लेख्नुहोस्, विशेषता लेख्नुहोस् है। यसको कार्यान्वयनका लागि एउटा विद्यालयले, एउटा शिक्षकको नाताले तपाईँले के गर्नुहुन्छ भनेर होला, अथवा यसको कार्यान्वयनका लागि के के गर्नु आवश्यक होला, के के कुराहरू गर्नु आवश्यक होला। अब हामीलाई यसरी पनि क्वेसनहरू सोध्न सकिन्छ, त्यो हिसाबले पनि हामीलाई हेर्नु पर्यो। अब भनेपछि अब यसका ऐन नियमका कुरा, संविधानका कुराहरू, यी ऐन नियमका ओरिजिनल कपीहरू नै हामी पिडिएफ कपीहरू हामी डाउनलोड गरेर पनि हेर्न सक्छौँ। त्यो विशेषता आउँछ साथी हो। अब त्यसपछि विद्यालय समुदाय सम्बन्धको कुराहरू छ। यो भने तपाईँ हामीले नर्मल्ली आफ्नो भाषामा लेख्ने खालको छ है, के के कुराहरू बाहेक, जस्तो विद्यालय विकासमा समुदायको सहभागिता र समुदायको विकासमा विद्यालयको भूमिकाको कुरा छ। विद्यालय समुदाय सम्बन्धका संयन्त्रहरू, स्थानीय सरकार, गाउँ नगर शिक्षा समितिका कुरा छ, जुन हामी अगाडि ऐनमै पढेका छौँ, तिनै कुराहरू पनि जुधेका छन्। शैक्षिक सुधारका लागि विद्यालय अभिभावक, शिक्षक तथा स्थानीय सरकारका भूमिकाका कुराहरू यसमा चाहिँ छन्। त्यस्तै गरी शैक्षिक विकासमा राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भूमिका पनि छ। नागरिक समाज, गैर सरकारी संस्था, सामुदायिक संस्था र विकास साझेदारहरू, यिनीहरूका भूमिकाहरू के छ। अब विद्यालयको सामाजिक परीक्षण र सार्वजनिक सुनवाई छ है। अब अनि विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन परिचालन, सहकार्य साझेदारी अनि महामारी तथा तनाव र यसको व्यवस्थापनमा शिक्षकको भूमिकाका कुराहरू हामी एकाइ 3 विद्यालय समुदाय सम्बन्धभित्र हेर्छौँ। यसरी चाहिँ हेर्नु पर्यो। पोहोर माइमा यही 3 एकाइबाट आएको थियो, आउँछ आउँछ, यो यस्तै हो। अब एकाइ 4 मा शैक्षिक योजना तथा व्यवस्थापनको कुरा छ। यो पाठ पनि योजनाको पाठ अलिकति बढी महत्त्वपूर्ण पनि छ। यहाँ शैक्षणिक योजनाका पाठहरू त यसमा खासै छैनन्, तर शैक्षिक योजनाका पाठहरू छन्। जस्तो शैक्षिक व्यवस्थापनको कुरा छ, अनि शैक्षिक योजनाका उपागमहरू छ, उपागमकाहरू है। त्यसपछि विद्यालय शिक्षाका योजनाहरू, विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजनाका कुराहरू छ। अब अहिले विद्यालय सुधार योजनाको कन्टेक्स्टमा अहिले विद्यालय सुधार योजना सहयोगी पुस्तिका 2080 भनेर आएको छ। पहिले हामी 74का कुरा पढ्थ्यौँ, विद्यालय सुधार योजना सहयोगी पुस्तिका 2074लाई अलिकति फलो गर्थ्यौँ। अब यसपटक हामी विद्यालय सुधार योजना 2000 को सहयोगी पुस्तिका 2080 यसले के खालको व्यवस्थापन गरेको छ त्यो कुरालाई अलिकति हेरिन्छ। यो नमुना विद्यालयको अवधारणा र अभ्यासका कुराहरू, शैक्षिक सुशासनका कुराहरू जसमा बडापत्र, विद्युतीय विद्यालय प्रशासन, विद्युतीय विद्यालय विद्युतीय अभिलेखीकरण अनि महामारी तथा विपदका समयमा विद्यालय व्यवस्थापन शिक्षण सिकाइ। अब यहाँ अगाडि महामारी र तनाव भनेर फेरि त्यहाँ हाल्यो, तल गएर फेरि महामारी तथा विपदका समयमा भनेर हालेको छ। कतिपय कन्टेन्टहरू अलिअलि जुधेका पनि छन्। र विद्यालय तहको एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली, अहिलेको एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली जुन IEMIS भन्छौँ, त्यो IEMIS को बारेमा हामी चाहिँ यो एकाइ 4मा हामी चाहिँ छलफल गर्छौँ। त्यो हिसाबले पनि एकाइ 4लाई त्यसरी चाहिँ हेरिदिनु होला। मैले त्यो चाहिँ बुझ्न चाहिँ जरुरत छ। अब अर्को एकाइ 5मा चाहिँ के छ है, एकाइ 5मा कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजनाका कुराहरू छन् है। अब त्यो हिसाबले चाहिँ तपाईँ हामीले बुझ्नु पर्यो। अनि यो कक्षा कोठा व्यवस्थापनको कुराहरू गर्दा यो कक्षा कोठा व्यवस्थापनका कुराहरू छन्, जसमा कक्षा कोठा व्यवस्थापनको अवधारणागत कुरा छ है। अनि विद्यालयमा भौतिक तथा शैक्षणिक सामग्रीको व्यवस्थापनका कुराहरू छ। त्यसपछि कक्षा कोठामा मनोवैज्ञानिक व्यवस्थापनको कुरा छ, मनोवैज्ञानिक व्यवस्थापनको कुराहरू छ, त्यसरी बुझ्नु पर्यो। अब त्यसपछि शैक्षणिक व्यवस्थापनको कुरा जुन कक्षा शिक्षण, विषय शिक्षण, बहु शिक्षण र बहुकक्षा बहुस्तर शिक्षणका कुराहरू छन् है, एमजिएमएलसम्मका कुराहरू छन्। निर्देशन र परामर्शको विषय छ। विविधता व्यवस्थापन छ जुन भाषिक, सामाजिक सिकाइ क्षमता, बौद्धिकता, शारीरिक मानसिक अवस्थाका कुराहरू। अनि शैक्षणिक योजनाहरू, शैक्षणिक योजनामा वार्षिक कार्यतालिकाको कुरा छ, वार्षिक कार्यतालिकाको कुरा छ, यसरी बुझ्नु। अनि एकाइ तथा दैनिक पाठयोजनाको कुरा छ र शैक्षणिक योजनामा नवप्रवर्तनका कुराहरू, शैक्षणिक योजनामा नवप्रवर्तनका कुराहरू चाहिँ यो भित्र छ, त्यसरी चाहिँ बुझ्नु पर्यो। र प्रयोगशाला पुस्तकालय व्यवस्थापन र प्रयोग, यी चाहिँ कन्टेन्टहरू हाम्रो एकाइ 5 भित्र छ, त्यसरी चाहिँ हेरौँ। अनि एकाइ 6मा चाहिँ हामीहरू बाल मनोविज्ञान र सिकाइसँग सम्बन्धित छ। अब बाल मनोविज्ञान र सिकाइसँग सम्बन्धित छ। यो शैक्षणिक प्रक्रियामा बाल विकासको उपयोगको कुरा छ। अनि सिकाइहरूको सिकाइमा प्रभाव पर्ने तत्त्वको कुरा छ, तत्त्वहरूको कुराहरू छ। सिकाइका सिद्धान्तहरू कति कति पढ्ने भन्ने कुराहरू यसमा छ। विद्यार्थीहरूमा उत्प्रेरणा जगाउने उपायहरू, पृष्ठपोषण र पुनर्बलको प्रयोग। फेरि सिकाइका सिद्धान्त भनेको छ, फेरि तल गएर सिकाइमा निर्माणवाद र व्यवहारवादको प्रयोग भनेर लगाएर हालिदिएको छ। आखिर यो चिजहरू चाहिँ यो सिकाइको सिद्धान्तभित्रै पर्ने कुराहरू चाहिँ हो। कहीँ निर्माणवादका कुरा छ, कहीँ व्यवहारवादका कुराहरू छन्। अब यस्तै यस्तै विषयहरू चाहिँ छन्। त हाम्रो कोर्स अनुसार हामी चाहिँ पढ्छौँ। यो बालमैत्री विद्यालयको अवधारणा, मापदण्ड र सूचकहरूको कुरा छ भने बाल अधिकार महासन्धिका कुराहरू यो एकाइ 6मा राखिएको छ। एकाइ 6मा यी विषयहरू चाहिँ तपाईँ हामीलाई राखेको छ। त्यो हिसाबले पनि हामी यसमा चाहिँ हेरौँ। यो बाल मनोविज्ञान तथा सिकाइका विषयहरू यसरी चाहिँ रहेछ। अब एकाइ 7मा यो पाठ्यक्रम तथा पाठ्य सामग्रीको कुरा छ, जुन त्यो भित्र ठ्याक्कै पाठ्यक्रमको पाठ, जुन विद्यालय तहका पाठ्यक्रमको अध्ययन तथा विश्लेषण गर्ने। अब कतिपयले अब माध्यमिक तहले माध्यमिक तहको पढ्नुहुन्छ, निमाविकले निमाविकको, प्राथमिकले प्राथमिकको गर्नुहुन्छ है। त्यो हिसाबले हेर्नु होला। अब विद्यमान पाठ्यपुस्तकको समीक्षा गर्ने कुरामा पनि हामीले त्यही कुरालाई अलिकति ख्याल गर्नुपर्छ। पाठ्यक्रम आधारित शिक्षणका कुराहरू छन्, बहुपाठ्यपुस्तकको कुरा छ, यसको अवधारणागत कुराहरू, शिक्षणका लागि सन्दर्भ सामग्रीहरूको अभ्यासका कुराहरू छन् है, त्यो अभ्यासका कुराहरू छन्, त्यो कुराहरू छ। अनि पाठ्यक्रम कार्यान्वयन, अध्यावधिक परिमार्जन र परिवर्तनको कुराहरू छ, त्यो हिसाबले हेर्नु पर्यो। र स्थानीय पाठ्यक्रम निर्माण प्रक्रिया, विद्यमान अभ्यास, समस्या र भावी दिशाको कुरा। स्थानीय पाठ्यक्रम यसको निर्माण प्रक्रिया जुन एकाइ 1सँग पनि सम्बन्धित थियो, यहाँ आयो फेरि, यहाँ फेरि त्यही कुराहरू जोडिएको छ। स्थानीय पाठ्यक्रमको आएको थियो, पोहोर आउँछ, आउन सक्छ, त्यस्तो कुराहरू हुँदैन है। पोहोर आएको अहिले आउँदैन भन्ने कुरा नि भएन। त्यो हिसाबले पनि यसलाई अलिकति हेर्नुहोस्। अनि स्थानीय पाठ्यक्रमको कुराहरू छ। विद्युतीय पुस्तक र विद्युतीय पुस्तकालयको प्रयोग, use of e-book and ई लाइब्रेरीका कुराहरू, यो चाहिँ एकाइ 7 भित्र र यी कुराहरू चाहिँ आउँछन्। अब एकाइ 8 शिक्षामा नवीनतम चिन्तनका कुराहरू छन्।
यसले चाहिँ समावेशी शिक्षा र सहभागितात्मक सिकाइ व्यवस्थापनको कुरा, मानव अधिकारमा आधारित शिक्षा अनि शिक्षामा लैङ्गिक समता र समानता, खुला तथा दूर शिक्षा अनि शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको प्रयोग, प्राविधिक तथा व्यवसायिक शिक्षा जुन प्राविधिक विद्यालय धार सम्बन्धी कार्यक्रम समेतको कुराहरू हामी यसमा हेर्छौँ र विशेष शिक्षाको कुरा र साक्षरता र जीवन पर्यन्त शिक्षा, यी विषयहरू जुन शिक्षामा नवीनतम चिन्तनभित्र यी कुराहरू हालिन्छन्। एकाइ 9ले शिक्षामा समसामयिक मुद्दाहरूको कुराहरू गर्छ। एकाइ 9ले यो समसामयिक मुद्दाका कुराहरू जुन एकाइ 9ले लेखेको छ, जसमा लोकतन्त्र र शिक्षा, यो विपद व्यवस्थापनको कुरा उता अगाडिको एकाइहरूमा पनि आएको थियो, यसरी चाहिँ बुझ्नु पर्यो, त्यसरी चाहिँ बुझ्नु पर्यो। अनि अब विपद व्यवस्थापन र शिक्षाको कुराहरू छ, अनि नागरिक शिक्षाको कुरा छ, त्यस्तै अभिभावक शिक्षाको विषयहरू छ, अनि दिगो विकास लक्ष्य र शिक्षाका कुराहरू छ, यसरी बुझ्नु पर्यो। अनि बालमैत्री र दण्डरहित शिक्षाको कुराहरू पनि छ, बालमैत्री र दण्डरहित शिक्षाको कुराहरू पनि छ। यो हिसाबले तपाईँहरू चाहिँ यसलाई बुझ्नु पर्यो। बालमैत्री र दण्डरहित शिक्षाको कुराहरू छ र जीवनोपयोगी सिपको कुराहरू छ। अब जीवनोपयोगी सिप, लाइफ स्किल र सामान्य व्यावसायिक सिपका कुराहरू पनि यो भित्र छ। अनि बहुभाषिक तथा मातृभाषामा शिक्षा, मातृभाषामा शिक्षाका कुराहरू हामी यो शिक्षामा समसामयिक मुद्दाभित्र हामी छलफल चाहिँ गर्छौँ। अब त्यसपछि यो शिक्षक व्यवस्थापन तथा पेसागत विकासका कुराहरू छ। अहिले यो शिक्षक व्यवस्थापनका कुरामा अहिले शिक्षक पेसागत विकासको प्रारूप 2080 आएको छ। यो अहिलेको पाठलाई हामीले अलिकति ख्याल गर्नुपर्छ। यसमा शिक्षक व्यवस्थापनका कुराहरू, तयारी, नियुक्ति, सरुवा, बढुवा, अवकाश, शिक्षक व्यवस्थापन, समस्या र समाधानका उपायहरू त्यो छ, लाइसेन्सको कुराहरू छ, अनि पेसागत विकासका अवयव र तिनको उपयोगका कुराहरू छ, पेसागत उत्तरदायित्व र दक्षता अभिवृद्धिका लागि उपचारात्मक सुपरीक्षणको भूमिकाको कुरा छ, नेतृत्व विकासका कुराहरू, विषयगत सञ्जालका कुराहरू र पेसागत सङ्घ संस्थाका कुराहरू, यो कुराहरू शिक्षक व्यवस्थापन र पेसागत विकासभित्र राखिया छ। एकाइ 11ले शैक्षणिक प्रक्रियाको कुरा गर्छ, जसमा बालकेन्द्रित शिक्षण प्रक्रियाको कुरा छ, अनि शिक्षण विधि तथा रणनीतिहरूको छनौटका आधारहरू र तिनको व्यवहारिक उपयोगका कुराहरू छ, समालोचनात्मक चिन्तन, एबिसी फ्रेमवर्कको कुराहरू, यो अलिकति बढी महत्त्वपूर्ण पनि छ, अहिलेको ट्रेन्ड हो। परियोजनामा आधारित सिकाइ र समस्यामा आधारित सिकाइ छ, सिकाइ उपलब्धि सुधारका रणनीतिहरू, विद्यार्थी उपलब्धि सुधार योजना, यसको निर्माण प्रक्रिया र कार्यान्वयन, शैक्षणिक सामग्री निर्माण, सङ्कलन र प्रयोग र कक्षा शिक्षण र सिकाइमा सूचना सञ्चार प्रविधिको प्रयोग। यो पनि अलिकति जुध्यो, अगाडि पनि आएको थियो, अहिले पनि ती कुराहरू आएको छन् है। कतिपय कन्टेन्टहरू जुधेका छन्, अब हामी त्यो हिसाबले पनि हेर्छौँ। एकाइ 12ले परीक्षा र मूल्याङ्कनको कुराहरू गर्छ, जसमा मूल्याङ्कनको अवधारणागत कुराहरू छ, अवधारणागत कुराहरू छ मूल्याङ्कनको, अनि निर्माणात्मक निर्णयात्मक मूल्याङ्कन, यसको साधन, यसको निर्माणका कुराहरू यो भित्र छ। अनि मूल्याङ्कन साधनमा विशिष्टीकरण तालिकाको प्रयोगका कुराहरू छन्, यो विशिष्टीकरण तालिकाको प्रयोग गर्ने कुराहरू यो भित्र पर्छ। अब परीक्षा बाहेकका मूल्याङ्कनका तरिकाहरूको प्रयोग छ, अवलोकन, घटनावृत्त अभिलेख, सञ्चित अभिलेख, विद्यार्थी पोर्टफोलियो, रुजु सूची, श्रेणी मापनका कुराहरू हामी यो भित्र पर्छौँ। अब हामी त्यसबाहेक हामी अरू कुराहरू पनि राख्न सकिन्छ। अब यसरी चाहिँ बुझ्नु पर्यो। अनि यो निरन्तर मूल्याङ्कन प्रणालीका कुराहरू छन्। अब यसको अभ्यास, विद्यमान अभ्यास, समस्या र समाधानका कुरा, रुब्रिक्सका कुराहरू छ, अक्षराङ्कन प्रणालीको कुराहरू छ र प्रश्न विश्लेषण र नतिजा विश्लेषण तथा परीक्षणका साधनको विश्वसनीयता र वैधता, अब यो परीक्षणका साधनका गुणहरूको कुरा छ र नेपालमा विद्यार्थी मूल्याङ्कनमा देखिएका समस्या र समाधानका उपायहरू। अब यो एकाइ 12ले यो कुराहरू गर्छ। अब एकाइ 13मा अनुसन्धान तथा विकास, यो अन्तिम एकाइ हो। अब यो अनुसन्धान अनि विद्यालय शिक्षामा शैक्षिक अनुसन्धानको आवश्यकता, कार्यमूलक अनुसन्धान र अन्य अनुसन्धान बीचको तुलनात्मक अध्ययन, यिनीहरूको प्रस्तावना लेखन, प्रतिवेदन तयारी र उपयोग, घटना र मामला अध्ययन र घटना मामला अध्ययन र कार्यमूलक अनुसन्धान बीचको अन्तर सम्बन्ध के छ र यी शैक्षिक अनुसन्धानहरूको प्रयोगको अवस्था कस्तो छ, यी कुराहरू हेरिन्छ। यो कोर्स हेर्नुभयो हजुरहरूले। अब हजुरहरूलाई के कुराको च्यालेन्ज छ भने मैले हजुरहरूलाई भन्नै पर्छ, यो कम्पिटिसन छ। अब अहिले आन्तरिक प्रतियोगितात्मक परीक्षामा पनि पहिलाको जस्तो अवस्था छैन। अब अहिले एकदम कम्पिटिसन हुने अवस्था छ, किन भन्दा धेरै फ्रेस साथीहरूकै को प्रवेश चाहिँ हाम्रो बजारमा भएको छ, सामग्रीहरू छन्। अब छिटो बढुवा हुनुपर्छ, के भन्दा फाइल बढुवा त 20औं वर्ष पनि भएन।
त्यसैले छिटो बढुवा हुनुपर्छ। छिटो एक त बढुवा हुँदा भोलि प्रथम श्रेणीलाई पनि बढुवा हुन सकिने भएको हुनाले अलिकति अहिले पढ्नुपर्छ दिनुपर्छ भन्ने खालको एउटा ट्रेन्डको विकास भएको छ। यद्यपि अब यो कोर्सलाई अलिकति छिटो लगेर प्रथम पत्र, द्वितीय के अरे अब्जेक्टिभको पार्ट र सब्जेक्टिभको दुइटै पार्टलाई मिलाएर लानुपर्छ। कम्तीमा पनि अब्जेक्टिभमा हामी 32-35वटा क्वेसनहरू मिलाउने है, 32देखि 32-35वटासम्म, 32भन्दा माथि 32-35वटा क्वेसन मिलाउने र विषयगत पार्टको ब्यालेन्स मिलायो भने नाम निकाल्न सकिन्छ। त्यो भएर आफ्नो जिल्लागत अवस्था अनुसार हेर्नुहोला। फेरि यो कुरा चाहिँ हरेक वर्ष खुल्ने, अहिले शिक्षकको बढुवाको कुरा हरेक वर्ष खुल्ने, यो भर्खर आएको कोर्स भएको हुनाले यो केही वर्ष कोर्स फेरिँदैन। फेरि यो कोर्स समग्रमा धेरै सबै आवश्यक अत्यावश्यक विषयहरू चाहिँ को यहाँ जमघट छ, समावेश भएको हुनाले यो छिटै चेन्ज पनि हुँदैन। त्यसैले साथीहरूले जो अब अर्को वर्ष दिन पाइने खालका साथीहरू पनि हुनुहोला, अहिलेदेखि नै यसलाई तयारी गर्नका लागि म चाहिँ विशेष विशेष अनुरोध गर्छु र साथीहरूलाई थोरै शुभकामना पनि व्यक्त चाहिँ गर्दछु। अब यसमा के कस्ता सामग्रीहरू चाहिन्छन्, हजुरहरूले कन्टेन्ट चाहिँ हेरिसक्नु भएको छ है। अब कन्टेन्ट त हजुरहरूले हेरिसक्नु भएको छ होइन। अनि त्यो हिसाबले हजुरहरूले हेरिसक्नु भएको छ। अब कन्टेन्ट अनुसारका हामीले सामग्रीहरू खोज्न पऱ्यो। जस्तो हामीले संविधान शिक्षा सम्बन्धी विभिन्न ऐन नियमहरू हामीले यो www.lawcommission.gov.np बाट हेर्न सक्छौँ हामी है। योबाट हेऱ्यौँ भने ती सामग्रीहरूलाई हामी डाउनलोड गरेर हेर्न सक्छौँ। यो अनुभवको अङ्क थायीको मात्रै पाइन्छ, अस्थायीको पाइँदैन है। थायी अवधिको मात्रै पाइन्छ, त्यो पनि अब लिखित नाम निस्केपछि पाउने कुरा हो। अब कसको निस्कन्छ, सँगैका साथीहरूको निस्क्यो भने सकिहाल्यो। त्यो हिसाबले चाहिँ हेरौँ। अनि यो पाठ्यक्रम सम्बन्धी डकुमेन्टहरू हेर्ने हामीले, यो खास गरी पाठ्यक्रम हेर्नुपर्छ हामीले। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हेर्नुपर्छ, 76 हेर्नुपर्छ। अनि त्यसपछि स्थानीय पाठ्यक्रम मार्गदर्शनका कुराहरू जुन www.moecdc.gov.np मा हामी हेर्न सक्छौँ है। www.moecdc.gov.np यसमा गएर यो पाठ्यक्रम रिलेटेड पाठहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप, पाठ्यक्रम पाठ्यसामग्री विकास निर्देशिका, अनि हाम्रा स्थानीय पाठ्यक्रमको मार्गदर्शन, त्यसपछि विभिन्न तहका पाठ्यक्रमहरू हामी त्यहाँ हेर्न सक्छौँ, जसले पाठ्यक्रमको पाठ, मूल्याङ्कनको पाठ, अगाडिको युनिट 1 त्यसलाई काम गर्छ। अब आयोगका प्रतिवेदन एवं विभिन्न शैक्षिक योजनाहरू हामी www.moest.gov.np मा हामी हेर्न सक्छौँ। त्यहाँबाट जुन आयोगका प्रतिवेदन, हाम्रा विभिन्न शैक्षिक योजनाहरू हामी यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव विकास केन्द्र, त्यसको वेबसाइटबाट हामी हेर्न सक्छौँ है। अब हाम्रो साथीहरूले यहाँ भन्नुभएको छ पढाइ एकहोरो लेक्चरात्मक मात्रै भयो, पोहोर साल बढी अन्तर्क्रियात्मक हुनुपर्छ सर भन्नुभएको छ। अब अलिकति हजुरहरूले पनि बुझ्नुहुन्छ होला, यो अनलाइन सिस्टम हो। अब अनलाइन सिस्टम छ, विषयवस्तु धेरै छ, हजुरहरूले त्यो बुझ्नु भएको छ। सबै पार्टहरूलाई अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट र सब्जेक्टिभको दुइटै पार्टबाट मसिनो हिसाबले हजुरहरूसँग पुग्नुपर्छ। अब अन्तर्क्रियात्मक पार्ट त फिजिकल क्लासमा पनि अन्तर्क्रियात्मक कुरा चाहिँ आएको पार्टमा चाहिँ अलिक दुःख दुःख हुन्छ। अब हजुरहरूले आफ्ना जिज्ञासाहरूलाई जुन च्याट मार्फत हजुरहरूले जिज्ञासा राख्न सक्नुहुन्छ, किनभने हामी त्यति ठुलो सङ्ख्या हुँदैनौँ, त्यो हिसाबले च्याट मार्फत राख्न सकिन्छ। तर अब यो पुरै म्युट अनम्युटै गरेर मजाले गफ गर्न लागियो भने, गफ गर्न लाउँदाखेरि अब हामी विभिन्न ठाउँमा छौँ, यसको कन्ट्रोलिङको पार्टका व्यवहारिक समस्याहरू पनि हामीले चाहिँ बुझिदिनुपर्छ। त्यो हिसाबले चाहिँ हेर्छौँ, हामी सकभर राम्रो गर्छौँ। अब एजुकेसन ल नयाँ आउँदैन, एजुकेसन ल नयाँ आउँदैन, अब अहिले पढ्ने त्यही हो। अब अहिले पढ्ने अहिलेकै शिक्षा ऐन पढ्ने हो। हजुरहरूको के अरे ऐन चाहिँ पछाडि ऐन चाहिँ अब यो वर्ष पनि आउँछ आउँदैन, ऐनको कुरा छुट्टै छ। त अब हजुरहरूले यही शिक्षा ऐनका कुराहरू पढ्ने हो है, यसमा चाहिँ क्लियर हुनु होला। चालु आर्थिक वर्षको बजेटमा शिक्षा अर्थ मन्त्रालयबाट हामी पाउन सक्छौँ।
यो गुगलमा सर्च गरे पनि पाइन्छ। 16 योजनामा शिक्षाका कुराहरू हामी त्यहीँबाट पाउँछौँ। शिक्षा, शिक्षण, मनोविज्ञान एवं मूल्याङ्कन सम्बन्धी पुस्तकहरू जुन क्याम्पस तहका पुस्तकहरू हामीसँग रेफरेन्सको लागि आवश्यक हुन्छन्। विभिन्न पुस्तक एवं स्मारिकामा प्रकाशित सन्दर्भ सान्दर्भिक लेखहरू अब हामीलाई अलिकति उपयोगी चाहिँ हुन सक्छन्। यी कुराहरू हेर्नुहोला, यसरी चाहिँ हेर्नु पर्यो। अब यहाँ एकजना सरले कति वर्ष काम गर्नेले भिन्न पाउने भनेर भन्नुभएको छ। 5 शैक्षिक सत्र पुरा गरेको हुनु पर्यो। 75 सालसम्म थायी भएका साथीहरूले पाउनुहुन्छ। बजेट पाठ्यक्रममा छैन सर भन्नुभएको छ। ठिक छ, चालु आर्थिक वर्षको बजेटका कुराहरू कुनै तहमा होला कुनैमा नहोला, त्यो कुराहरू हेर्नुहोस्। अब 75 सालको जुन आन्तरिकबाट थायी भएका साथीहरूले सम्मले पाउनुहुन्छ। 76को नियुक्तिले पाउनुहुन्न, 75को नियुक्तिले पाउनुहुन्छ। तपाईँले अनुभवको अङ्क यो विज्ञापनको अन्तिम मितिसम्म पाउनुहुन्छ। अब त्यो हिसाबले चाहिँ तपाईँले यसलाई हेर्नुहोला। मैले साथीहरूलाई यति चाहिँ अनुरोध गरेँ। अन्य त्यति धेरै जिज्ञासाका कुराहरू पक्कै पनि साथीहरूका छैनन् होला। केही जिज्ञासाहरू छ भने जिज्ञासातिर मैले लाएँ, जिज्ञासा छैन भने अब प्रशासनिक कुराहरू हाम्रो शिव सरले बताउनुहुन्छ। मैले हजुरहरूलाई थोरै अनुरोध चाहिँ गरेँ, यो कोर्सको धेरै विषयवस्तुहरू मैले सहजीकरण गर्छु, धेरै धेरै विषयवस्तुहरू मैले सहजीकरण गर्छु र थप केही विषयवस्तुका लागि विभिन्न कन्टेन्टहरूका लागि रिलेटेड सरहरू हजुरहरूसँग आउनुहुन्छ। 75 12 29ले पाइन्छ। आन्तरिकमा थायी हुनुभएका साथीहरूले पाउनुहुन्छ। पाउने भएको हुनाले यहाँहरू जोडिन यो अवसरलाई उपयोग गर्न र जुन मौकाको फाइदा लिनका लागि अनुरोध गर्छु। अब्जेक्टिभमा माइनस हुँदैन साथीहरू। अब्जेक्टिभमा माइनस हुने भनेको खुला प्रतियोगितात्मक परीक्षामा मात्रै हो। अर्को अध्यापन अनुमति पत्र बढुवा यसमा चाहिँ माइनस गर्ने सिस्टम छैन है, छैन। 2079मा थायी हुनेले पेन्सन पाउने कि नपाउने यो कुराहरू अब ऐन आसी मात्रै थाहा हुन्छ है। 79मा थायी भएकोले पेन्सन पाउने कि नपाउने त्यो अब शिक्षा ऐन आसी मात्रै थाहा हुन्छ। अहिले मैले केही बोल्न सकिनँ। अब अहिलेको प्रस्तावित शिक्षा ऐन अनुसार आएन। अब 6 79 80मा आएका प्रश्नहरू पनि छ साथी हो, त्यो चाहिँ हेर्नु होला। मैले साथीहरूलाई त्यति चाहिँ अनुरोध गरेँ। अब नयाँ कुरा अपडेट सहितको छ। मैले साथीहरूलाई त्यति चाहिँ अनुरोध गरेँ र हजुरहरूसँग यो विषयवस्तुमा हजुरहरूसँग चाहिँ मेरो तर्फबाट हरसम्भव जोडिने, मैले यो बढुवाको कक्षा अन्त मेरो हुँदैन, त्यो कुरा कन्फर्म हो, अन्त हुँदैन। अन्त सायद बढुवाको कक्षा अन्त हुने सम्भावना पनि कम छ। त्यसैले जो इच्छुक साथीहरू हुनुहुन्छ यो एक दुई अङ्कले पास हुने नहुने भन्ने कुरा हुन्छ। हामीलाई अब्जेक्टिभदेखि लिएर सब्जेक्टिभको पोइन्ट अफ भ्यूमा जुन सबै विषयहरू हामी छलफल गर्न सकिने भएको हुनाले यसले हजुरहरूलाई राम्रै सहयोग गर्छ। अब अहिलेको सिस्टमै यस्तै छ। सहसचिवको परीक्षा दिनुपर्दा हामीले पनि क्लासै लिने हो, यो अहिलेको ट्रेन्ड त्यस्तै छ। यो प्रतिस्पर्धाको कुराहरू छ, त्यो कुरालाई ख्याल गर्दै साथीहरूलाई सफलताको शुभकामना के अरे तयारी गरेर सफल हुनका लागि अनुरोध चाहिँ गरेँ। 76 सालले पाएन, 75 सालले पायो। 76 सालका साथीहरूले अहिलेदेखि तयारी गरेर अर्को वर्ष 76ले पाउनुहुन्छ। अर्को वर्षमा पास हुने गरेर गर्नुहोला। यो अहिलेको लेटेस्ट बुक चाहिँ आएको छ। मैले लेटेस्ट बुकहरू हजुरहरूलाई लेटेस्ट बुक चाहिँ मैले देखाइसकेँ। यो लेटेस्ट बुक तिनै तहको लेटेस्ट बुक 1-2 दिनमा आउँछ। प्रेसमा गइसकेको छ। 4 गते ढिलोमा 4 गते बजारमा यो आउँछ, छापिसकेको छ। त्यो हिसाबले हेर्नुहोस्, बाइन्डिङ गरेर आउनु मात्रै बाँकी हो। यो प्रावि, यो प्राविको, यो निमाविको, यो माविको। यति भन्दै साथीहरू आजैदेखि यो तयारीमा लाग्नका लागि र सफलताका लागि शुभकामना पनि प्रकट गर्दै जुन यो महत्त्वपूर्ण प्लेटफर्म जो को एउटा जमर्को गरिदिनु भएको छ, जुटाइदिने अवसर दिनुभएको छ, म गुरुमन्त्र एकाडेमीप्रति हार्दिक आभार प्रकट गर्दै म आजको अभिमुखीकरण कक्षाबाट यहाँहरू समक्ष बिदा हुने अनुमति माग्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, सरलाई धेरै धेरै धन्यवाद सर, सरको महत्त्वपूर्ण समयको लागि। साथीहरू, हामी आज यहाँहरूमा चाहिँ अन्तर्क्रिया कक्षामा चाहिँ यहाँहरूमा रहेका छौँ र अब यहाँहरू साथीहरूले अन्तर्क्रिया कक्षा भइसकेपछि अब यो चाहिँ तपाईँहरूलाई चाहिँ भोलिबाट सुरु हुने कक्षाको बारेमा चाहिँ छोटोमा चाहिँ जानकारी गराउन गइरहेको छु।
तपाईहरुलाई केही त्यस्तो प्रश्नहरू सोध्नु परेमा तपाईहरुले च्याट बक्सको माध्यमबाट तपाईहरुले सोध्न चाहिँ सक्नुहुनेछ। हामी भोलिबाट चाहिँ नयाँ कक्षा चाहिँ स्टार्ट गर्दैछौँ। भोलिबाट नयाँ कक्षा सुरु गर्दैछौँ। सुरुमा चाहिँ म तपाईहरुलाई चाहिँ समयको चाहिँ जानकारी गराउन गइरहेको छु। समय चाहिँ हामी बेलुका 7 बजेदेखि 9 बजेसम्मको समय राखेका छौँ। एकचोटि ध्यान दिएर सुन्नुहोला। समय हामीले बेलुकी समय राखेका छौँ। बेलुका 7 बजेदेखि 9 बजेको चाहिँ यहाँहरूको कक्षा समय चाहिँ हुनेछ। बेलुका 7 बजेदेखि 9 बजेको चाहिँ कक्षा समय हुनेछ। दैनिक दुईवटा कक्षा चाहिँ यहाँहरूको चाहिँ हुनेछन् है, त्यो रहेको छ। र शुल्क चाहिँ तपाईहरुको चाहिँ 5000 रुपियाँ चाहिँ नियमित शुल्क हुनेछ। 5000 रुपियाँ चाहिँ नियमित शुल्क, जसमा चाहिँ पहिलो भर्ना गर्ने 50 जनाको लागि चाहिँ, पहिलो भर्ना गर्ने 50 जना साथीहरूको लागि चाहिँ यो 4000 रुपियाँ चाहिँ शुल्क राखेका छौँ। यो 5000मा 1000 छुट हुनेछ। यो पहिलो भर्ना गर्ने 50 जना साथीहरूलाई मात्रै है, अरूलाई चाहिँ त्यसपछि यही 5000 नै हुन्छ। र पहिलो भर्ना गर्ने 50 जना साथीहरूलाई मात्रै यो 4000 रुपियाँ चाहिँ शुल्क चाहिँ लाग्छ। मैले साथीहरूलाई त्यो पनि जानकारी गराएँ। र तपाईँहरू एकपटक भर्ना भइसकेपछि तपाईहरुको परीक्षा नहुन्जेलसम्म यही शुल्कमा चाहिँ तपाईहरुले पढ्न पाउनुहुन्छ है। यही शुल्कमा चाहिँ तपाईहरुले चाहिँ पढ्न चाहिँ पाउनुहुन्छ। मैले फेरि यहाँहरूलाई अनुरोध गरेँ, हाम्रो शुल्क 5000, जसमा चाहिँ पहिलो भर्ना गर्ने 50 जना साथीहरूलाई चाहिँ हामीले 4000 रुपियाँ चाहिँ शुल्कको व्यवस्था गरेका छौँ। र एकपटक भर्ना भइसकेपछि तपाईहरुले परीक्षा नहुन्जेलसम्म तपाईहरुले पढ्न पाउनुहुन्छ। मैले तपाईहरुका च्याटहरू लिएको छैन, अहिले एकैछिनमा म यहाँहरूका च्याटहरू पनि गर्छु है। ख्यातिप्राप्त प्रशिक्षकद्वारा हरेक दिन लाइभ क्लास सञ्चालन हुनेछ। हाम्रो एकाडेमीमा तपाईहरु भर्ना भइसकेपछि तपाईले के कुराहरू प्राप्त गर्नुहुन्छ भन्ने विषयमा चाहिँ यहाँहरू साथीहरूलाई जानकारी गराइरहेको छु। ख्यातिप्राप्त प्रशिक्षकद्वारा हरेक दिन लाइभ क्लास पाउनुहुनेछ। पाठ्यक्रम अनुसारको समग्र विषयवस्तुको जानकारी गराइनेछ। त्यसै गरेर चाहिँ परीक्षामा उत्कृष्ट अङ्क ल्याउनको लागि ट्रिक्स एन्ड टेक्निक्स सिकाइनेछ। सकेसम्म हामीहरू सूत्रबद्ध रूपमा चाहिँ यहाँहरूको कक्षा चाहिँ गर्छौँ। र त्यसै गरेर नमुना प्रश्नोत्तर सेटहरू पनि प्रदान गरिनेछ, जसमा फर्स्ट पेपर त्यसै गरेर सेकेन्ड पेपरका अब्जेक्टिभ रिटन सबै चाहिँ हुनेछन्। अनि त्यसै गरेर चाहिँ लाइभ डिस्कसन गर्न सकिनेछ है। तपाईहरुले मजाले च्याट बक्सको माध्यमबाट तपाईहरुले लाइभ क्वेसनहरू सोध्न सक्नुहुनेछ। हरेक दिन हामीहरू अनलाइन टेस्ट इक्जाम लिन्छौँ। तपाईहरुले अब्जेक्टिभको चाहिँ हरेक दिन चाहिँ अब्जेक्टिभ को चाहिँ हरेक दिन अनलाइन टेस्ट इक्जाम पाउनुहुन्छ र शनिबार शनिबार चाहिँ सब्जेक्टिभ को चाहिँ हाम्रो रिटन पेपरको चाहिँ हुनेछ। अनि त्यसै गरेर पिडिएफ नोट पाउनुहुनेछ। पिडिएफ नोट तपाईले मजाले प्रिन्ट गरेर तपाईले नोटबुकको रूपमा चाहिँ बनाउन सक्नुहुनेछ। र भिडियो रेकर्डेड कक्षाहरू चाहिँ तपाईहरुले आफू अनुकूल कतिखेर तपाईहरुको समय मिल्छ तपाईले मजाले त्यसलाई चाहिँ भिडियो रेकर्डेड कक्षाहरू चाहिँ हेर्न मिल्छ, तर डाउनलोड गर्न चाहिँ मिल्दैन है। मैले यहाँहरू साथीहरूलाई फेरि जानकारी गराएँ, यो भिडियो रेकर्डमा चाहिँ तपाईहरु चाहिँ कन्फ्युज नहुनु होला। तपाईले मजाले हेर्न चाहिँ मिल्छ, जतिचोटि पनि दोहोऱ्याएर हेर्न मिल्यो, तर डाउनलोड गर्न चाहिँ मिल्दैन है यो भिडियो चाहिँ। त्यसै गरेर चाहिँ तपाईहरुको परीक्षा हुँदासम्ममा हामीहरूले अब्जेक्टिभ प्रश्नहरूमा चाहिँ कम्तीमा पनि 10,000 भन्दा बढी वस्तुगत क्वेसनहरू तपाईहरुसँग चाहिँ छलफल गरिसकेका, तपाईहरुसँग प्र्याक्टिस गरिसकेको चाहिँ हुनेछौँ है। यो किसिमको चाहिँ रहेको छ। अब म यहाँहरू साथीहरूको चाहिँ केही जिज्ञासाहरू रहेमा ती जिज्ञासाहरू लिन्छु। र प्रशिक्षक टिमहरूको बारेमा अघि मैले भन्न छुटाएको छु। प्रशिक्षक टिमहरूको बारेमा चाहिँ मुख्य प्रशिक्षकको रूपमा चाहिँ हाम्रो पदम राज आचार्य सर हुनुहुन्छ र त्यसै गरेर चाहिँ हाम्रो महेन्द्र पराजुली सर पनि हुनुहुन्छ। दुईजना सरहरू हुनुहुन्छ, जसमा चाहिँ पदम राज आचार्य सर र हाम्रो महेन्द्र पराजुली सर, यी दुवैजना सरहरू चाहिँ हुनुहुन्छ। र कक्षा भोलिबाटै सुरु हुन्छ है, भोलिबाटै सुरु हुन्छ। एउटा चाहिँ तपाईँहरू साथीहरूले चाहिँ के चाहिँ नबुझ्नु होला भनेपछि भोलिबाटै कक्षा सुरु हुन्छ। बेलुका 7 बजेदेखि 9 बजेसम्म कक्षा सुरु हुन्छ। अनि शुल्क 5000 रुपियाँ शुल्क हो। यसमा चाहिँ ठ्याक्कै पहिलो भर्ना गर्ने 50 जनालाई चाहिँ 4000 रुपियाँ शुल्क लाग्छ र 50बाट 51 हुने बित्तिकै तपाईँहरूको यो 5000 रुपियाँ नै शुल्क लाग्छ है। मैले साथीहरूलाई यति अनुरोध गरेँ।
अब यहाँहरूका।